Umang TV, a bunch of entertainment.
त्यो कहिले घाम त्यो कहिले छाया हो। म पोखरामा
रामभक्त जोशीज्यू, जो चाहिँ साँच्चीकै राम्रो गायक हुनुहुन्छ पहिलाको। रामभक्त जोशीज्यूसँग तपाईँको जुन सम्बन्ध।
र विवाह पश्चात धेरै तिम्रै चाहनामा यो गीत गाएँ। गीत बाहेक त अब खासै अब के गर्न मन पराउँछु भन्दाखेरि सबभन्दा पहिला त घुम्न रमाउने। नबिर्से तिमीलाई नपाए तिमीलाई।
Umang TV, a bunch of entertainment.
नमस्कार, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी र उमङ्ग टिभीमा एकजना विशेष व्यक्तित्व लिएर म पनि उपस्थित भइसकेको छु। यति बेला हामी कमल पोखरीको एउटा फोटो स्टुडियोमा छौँ। 5.6 स्टुडियोमा बसेर हामी कुराकानी गरिरहेका छौँ र कार्यक्रममा को हुनुहुन्छ म उहाँको बारेमा थोरै भन्न चाहन्छु। र उहाँले थुप्रै गीतहरू गाउनु भएको छ, तर पहिलाको गीत सुन्दाखेरि तपाईँलाई एक प्रकारको छुट्टै मजा आउँछ, आनन्द आउँछ र त्यही गायिकालाई चाहिँ आज कार्यक्रममा ल्याएको छु मैले। जहाँ भामर छ र त्यो कहिले घाम जस्ता एकदमै सुपर टुपर हिट गीत दिने एकजना गायिका हुनुहुन्छ हामीसँग। एकदम अग्रज हुनुहुन्छ। कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा हुनुहुन्छ इतु जोशीज्यू। अब त अवार्ड पनि धेरै पाउनु भएको छ हजुरले। यो जुन भर्खर हिजो मात्रै पाउनु भएको थियो अवार्ड, त्यस पछाडि त्योभन्दा अगाडि थुप्रै अवार्डहरू पाउनु भएको थियो।
हजुर हजुर।
एकदमै सम्झन लायक त्यो अवार्ड कुन लाग्छ हजुरलाई?
सम्झना लायक अवार्डको कुरा गर्नुपर्दाखेरि गायन क्षेत्रमा नै मलाई सबभन्दा पहिलो पहिचान दिन सफल एउटा अवार्ड रहेको छ। एकदम ठुलै अवार्डको रूपमा लिन्छु म। हिट्स एफएम म्युजिक अवार्ड रहेको छ। मैले साल चाहिँ अलिक कन्फिडेन्स छैन होइन, मैले कन्फ्युज छु यसमा, साल चाहिँ मैले बिर्सेँ। तर Hits FM award for best vocal collaboration भनेर जुन हामीलाई युगल गायनमा त्यो कहिले घाम त्यो कहिले छाया भन्ने गीत मार्फत हामीलाई दिएको थियो रामभक्तजी र मलाई। र यो अवार्ड नै म सबभन्दा पहिलो एकदमै ऊर्जा थप्ने अवार्डको रूपमा म यसलाई सम्झन चाहन्छु। र त्यसै गरी थुप्रै अवार्डहरू जितेको छु होइन, र सबै अवार्डले हरेक क्षेत्रमा चाहिँ मलाई अगाडि बढ्न अझै उत्साह प्रदान गरेको छ। र हालसालै जुन हिजो मात्र एउटा अवार्ड पाएँ, जुन संस्कृति तथा उड्डयन मन्त्रालय नेपाल सरकारद्वारा क्षेत्रीय प्रतिभा पुरस्कार भनेर जुन प्रादेशिक तथा क्षेत्रीय प्रतिभा पुरस्कार भनेर दियो, क्षेत्र नम्बर 4बाट मैले प्राप्त गर्न सफल भएँ गायन विधामा। र त्यो अवार्ड पनि एकदमै खुसी छु म यो अवार्ड पाएर। र यसभन्दा अगाडि मैले एउटा हालसालै भर्खर मात्रै नारायण गोपाल स्मृति पुरस्कार मैले प्राप्त गर्न सफल भएको छु। र यी सबै पुरस्कारहरूलाई म सम्झन चाहन्छु।
भनेपछि जुन Hits FM award, music award पाउनु भएको थियो त्यो गीतमा चाहिँ युगल गायनमा, त्यो गीत एकचोटि सुनाउनु मिल्छ होला?
युगल गायनमा मिल्छ। चाइना एल्बमको रहेको छ। यसमा शब्द प्रकाश सायमी दाजुको रहेको छ, वरिष्ठ शब्दकार, रचनाकार, प्रकाश चलचित्रकर्मी भनौँ उहाँलाई होइन। र त्यसै गरी सङ्गीत रहेको छ, वरिष्ठ सङ्गीतकार तथा गिटार वादक उहाँलाई अनिल शाही भनेर उहाँलाई चिनिन्छ, उहाँको सङ्गीत रहेको छ।
ओके, यो गीत गाइदिनुहोस् है।
त्यो कहिले घाम त्यो कहिले छाया होस्, मलाई तिम्रो जस्तो जिन्दगीको, मलाई तिम्रो जस्तो जिन्दगीको माया होस्, माया होस्।
Thank you so much तपाईँको गीतको लागि। अब एकदमै सुरुवाती चरणमा जति बेला तपाईँले गीतहरू निकाल्नु भएको थियो त्यो बेला चाहिँ, अब अहिलेको जेनेरेसन र त्यो बेलाको जेनेरेसन धेरै फरक थियो, त्यो बेला र यो बेलाको जेनेरेसन धेरै फरक छ।
हजुर, फरक छ एकदम।
यो गीत चाहिँ यो बेला निकाल्नु भएको थियो,
यो बेला भन्नाले अहिलेको बेला पनि भन्न मिल्दैन, किनभने यो हामी चाहिँ सिङ्गापुर जानुभन्दा पहिला भनेपछि 7-8 वर्ष भयो होला। सालको कुरा मलाई एकदमै कन्फ्युज हुन्छ हरेक वर्ष होइन। तर यो चाहिँ 6-7 वर्ष भइसकेछ यो एल्बम निकालेको, होइन 6-7, 7-8 वर्ष भयो होला।
योभन्दा अगाडि चाहिँ एकदमै चलेको धेरै गीतहरू छ तपाईँको। योभन्दा सुरुवाती चरणमा जुन तपाईँले गीत रेकर्ड गर्नुभएको थियो र गीत रेकर्ड गरिसके पछाडि चल्नको लागि, गीत चल्नको लागि, चल्छ नि गीत, अब इतु जोजीजु भनेर चिन्नको लागि चाहिँ कति टाइम लागेको थियो त्यो बेला चाहिँ?
खास गरी भन्नुपर्दाखेरि म पोखरामा म्युजिक एकदमै प्रोफेसनल टाइपले होइन सिक्ने गर्थेँ, तर प्रोफेसनल टाइपले म्युजिक भनेको मैले आफ्नो ब्याचलरको अध्ययन सिद्ध्याएपछि मात्रै म चाहिँ यो क्षेत्रमा प्रवेश गरेको थिएँ। र विवाह पश्चात धेरै मतलब त्यो पोखरामा नबसिकन होइन हल्का मेरो त्यहाँ पहिचान बनिसकेको थियो इतु पाल भनेर, र त्यहाँ चाहिँ मलाई इतु जोजीजु भन्दा नि अहिले पनि मलाई इतु पालै भनेर बोलाइन्छ अहिले पनि होइन, त्यो नामले म चिनिएको थिएँ। र विवाह पश्चात म धेरै बसेन पोखरा र यहाँ काठमाडौँ आएँ र आउन साथै लगभग 1-2 वर्षको अन्तरालमा यो जुन चयन एल्बम हामीले गऱ्यौँ, त्यो कहिले घाम त्यो कहिले छाया होस् होइन, र त्यो बेलामा चाहिँ एउटा छुट्टै प्रकारको गीत थियो यो। र हाम्रो जुन सफ्ट रोमान्टिक टाइपको जुन सबै डुएट सङहरूको मात्रै हाम्रो चयन एल्बम रहेको थियो। र त्यो बेलामा अहिलेको जस्तो सहारै थिएन, भर्खरै भर्खरै मतलब आउन साथ त्यो बेलामा हल्का दोहोरी गीतहरू बढी चल्न स्टार्टिङ भएको बेला थियो। तर सुगम सङ्गीतमा चाहिँ यो गीत त्यति मेहनत भन्दाखेरि अब हामीले यताउता अब गर्ने पर्ने जुन पब्लिसिटीको लागि यता दौडधुप गर्नु त्यो चाहिँ गरियो होइन। र सजिलैसँग अब एउटा नयाँ प्रतिभा पनि थियो त्यो बेलामा काठमाडौँको लागि, त्यो कारणले गर्दा राम्रैसँग सजिलैसँग चर्चामा आयो भन्नुपर्छ।
भनेपछि तपाईँसँग कुरा गरिरहँदाखेरि चाहिँ रामभक्त जोजीजु जो चाहिँ साँच्चीकै राम्रो गायक हुनुहुन्छ पहिलाको, रामभक्त जोजीज्यूसँग तपाईँको जुन सम्बन्ध गीत सङ्गीतमा त पहिल्यैदेखि गाउनुहुन्थ्यो कि बिहे पछाडि तपाईँले गीत सङ्गीतमा उहाँसँग डुएट गीत गाउनु थाल्नुभयो?
हजुर, बिहेभन्दा अगाडि खासै गाएको थिएन होला भन्नुपर्छ।
बिहेभन्दा अगाडि कि बिहे पछाडि चाहिँ?
विवाह पश्चात नै हो हाम्रो जुन युगल गीतहरूको सुरुवाती भएको होइन। उहाँको सम्पर्कमा थिएँ, उहाँले एउटा भिडियो फिल्ममा चाहिँ उहाँले एउटा गीत गाउने भनेर मैले स्टार्टिङ चाहिँ गरेको थिएँ होइन। तर अब त्यो गर्ने क्रममा चाहिँ अब हाम्रो विवाह पनि अब सँगै हामी काम गर्न थालियो र त्यसै क्रममा चाहिँ हाम्रो विवाह पनि भइहाल्यो होइन। अनि त्यसपछि अनि यो जुन साङ्गीतिक उहाँसँग गाउन थालेको त भन्नुपर्दा विवाह पश्चातै भन्नुपर्छ। त्यो बेलामा चाहिँ उहाँ चाहिँ एकदमै इस्टाब्लिस सिङ्गर भइसक्नु भएको थियो भन्नुपर्छ। जुन बेला मैले जुन पाइला टेकेको थिएँ म्युजिकमा होइन, त्यो बेला चाहिँ रामभक्त जोजीज्यू भनेर एकदमै सबैले चिन्ने गायक भइसक्नु भएको थियो उहाँ चाहिँ।
उहाँसँग सुरुको गीत चाहिँ कुन गाउनुभयो हजुरले? सुरुको गीत डुएट गीत चाहिँ कुन थियो?
अब सुरुको डुएट गीतको कुरा गर्नुपर्दाखेरि एउटा गीत थियो भिडियो फिल्ममा हामीले रेकर्ड गरेका थियौँ, कसम तिम्रो कसम भन्ने जुन मुभी थियो त्यो गीत चाहिँ हामीले रेकर्ड गरेको थियौँ उहाँको फर्स्ट उहाँसँग गाउनु पर्दा। तर त्यो गीत चाहिँ त्यस फिल्ममा चाहिँ सायद राखिएन होला कि कुनै प्रब्लमहरू भएर। अनि त्यसपछि रेकर्ड गर्ने क्रममा चाहिँ उहाँसँग डुएट सङमा चाहिँ एउटा सुवर्ण बज्राचार्य दाजु हुनुहुन्छ पोखराको सङ्गीतकार, उहाँको सङ्गीतमा हामीले निलो निलो आँखाभित्र भन्ने एउटा डुएट सङ थियो, त्यो गीत चाहिँ मैले उहाँसँग गाएको थिएँ। त्यो त्यति मार्केटमा त आएको छैन होइन, त्यो गीत चाहिँ मैले गाएको थिएँ भन्नुपर्छ।
अब तपाईँलाई एउटा गीत गाउन लगाउँछु फेरि पनि मैले, कुन गीत गाउनुहुन्छ फेरि अब चाहिँ?
अब गीतको कुरा कुन गाउँ भने
धेरै गीतहरू छ तपाईँको, राम्रो गीतहरू छन्, एउटा अलिकति तपाईँलाई मनपर्ने गाउँदाखेरि अझ पनि सहज लाग्ने त्यो गीतहरू छ भने गाइदिनुहोस् न।
मैले गाउनु पर्दाखेरि म रामभक्तजीकै सङ्गीतमा रहेको गीत छ एउटा तिम्रै चाहनामा, यो गीत गाएँ। हरेक पलको सम्झनामा यो खास गरी अहिलेको जुन मेरो पछिल्लो एल्बम रहेको छ, हाम्रो डुएट एल्बम चयन एल्बम रहेको छ, त्यो चयन एल्बमको गीत रहेको छ, सेमी क्लासिकलमा छ यो गीत, सङ्गीत उहाँको रहेको छ रामभक्तजीको, त्यही गीत नै म गाउन चाहन्छु। तिम्रै चाहनामा यो गीत गाएँ, तिम्रै चाहनामा यो गीत गाएँ, हरेक पलको सम्झनामा, हरेक पलको सम्झनामा तिमीलाई नै पाएँ, तिमीलाई नै पाएँ, तिम्रै चाहनामा यो गीत गाएँ। हजुर, thank you.
साँच्चीकै मनै आनन्द भयो गीत सुनेर। अब गीत बाहेक चाहिँ हजुरलाई चाहिँ के गर्नु मन पराउनुहुन्छ गीत बाहेक चाहिँ?
गीत बाहेक त अब खासै अब के गर्न मन पराउँछु भन्दाखेरि सबभन्दा पहिला त घुम्न रमाउने, होइन, इन्जोय फोटो खिच्न हो एकदमै, फोटो खिच्ने, घुम्ने, रमाउने।
फोटो खिच्ने घुम्ने रमाइलो।
त्यसको अलावा चाहिँ जुन समाजसेवी कार्यमा पनि लागिरहेका छौँ भन्नुपर्छ होइन।
हजुर
र त्यसै कुरा गर्नुपर्दा हालसालै गत एक वर्ष जति भयो होला, म पोखरामा गएपछि एउटा संस्था जुन खोलेका छौँ हामी पोखराका सबै सिङ्गरहरू मिलेर, फिमेल सिङ्गर सबै भन्नुपर्दाखेरि जति पनि महिला गायिकाहरू छ हामी सबै मिलेर एउटा संस्था खोलेका छौँ।
हजुर
त्यसको अध्यक्षको रूपमा म छु होइन। अनि संस्थाको नाम रहेको छ Harmony the modern songstresses of Pokhara.
हजुर
र यो हार्मोनीले हामीले अहिलेसम्म दुईवटा प्रोग्राम, एकदमै ठुलो दुईवटा प्रोग्राम गरिसकेका छौँ। र प्रोग्राममा लास्ट इयर चाहिँ हामीले मिरा राणा दिजु, ज्ञानु राणा दिजु, त्यसै गरी बाबा राणा दिजु, उहाँलाई चाहिँ हामीले सम्मानित गरेका थियौँ।
हजुर
अहिलेको क्रममा चाहिँ हामीले शान्ति ठटाल वरिष्ठ गायिका होइन, उहाँलाई हामीले सम्मान गर्ने अवसर पाएका छौँ।
शान्ति हजुर
र त्यसै गरी व्रत गन्धर्वलाई पनि हामीले सम्मान गरेका छौँ, एउटा प्रोत्साहन सम्मान दिएका छौँ, हार्मोनी प्रोत्साहन सम्मान। र त्यसै गरी अर्को हाम्रो उषा शेरचन दिदी हुनुहुन्छ शब्दकार, उहाँलाई पनि हामीले यसमा हार्मोनीद्वारा हामीले सम्मान गर्न सकेका छौँ, मतलब अवसर पाएका छौँ भन्नुपर्छ। खास गरी हार्मोनी भनेको महिलाहरूको एउटा संस्था रहेको छ र महिलाहरूको उत्थान गर्ने, महिलाहरूलाई अवसर दिलाउने, महिलाहरूको कमी कमजोरीलाई कसरी मतलब जुन अरूभन्दा नि गायन क्षेत्रको र त्यसै गरी जस्तै गरी अब गायन क्षेत्रमा भएका महिलाहरूलाई कुनै पनि समस्या पऱ्यो भने त्यसको लागि लड्नको लागि हामीले त्यो संस्था गठन गरेका छौँ र त्यसैमै संलग्न छु।
हजुर हजुर।
अहिले त्यसैको लागि म हिँडिरहेको छु भन्नुपर्छ।
त्यो बेला चाहिँ त जस्तो तपाईँले जुन बेलाबाट गीत गाउन थाल्नुभएको थियो नि, त्योभन्दा अगाडि चाहिँ थुप्रै गायक गायिका पनि हुनुहुन्थ्यो नेपालमा। जस्तो मैले त्यो बेला चाहिँ कसको गीत गाउनुहुन्छ तपाईँले? गाउनुहुन्थ्यो पहिला चाहिँ कुनै व्यक्तिबाट हुन्छ नि, कुनै गायक गायिकाबाट इन्सपायर्ड हुने हुन्छ नि त, यो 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 व्यक्तिको चाहिँ मलाई एकदमै मनपर्छ भनेर त्यसरी त्यो गीतमा लाग्नु भएको थियो होला पक्कै पनि। कुन व्यक्तिलाई तपाईँले फलो गर्नुहुन्थ्यो त्यो बेला चाहिँ?
फलो गर्नु पर्दाखेरि मलाई एकदमै मनपर्ने गायिका भन्नुपर्दाखेरि हाम्रो युगल जोडी नै हुनुहुन्छ, उदय सोताङ र मनिला सोताङको जोडी एकदम मन पर्थ्यो र गायिका मनिला सोताङ एकदम मन पर्थ्यो।
हजुर
उहाँलाई म एकदमै फलो गर्थेँ होइन। उहाँको जुन गीतको प्याटर्न थियो होइन, एकदमै मनपर्ने। यसको अलावा मैले तारादेवी, त्यसै गरी अरुणा लामा, उहाँहरूको गीतहरू गाउँथेँ, फलो गर्थेँ उहाँहरूलाई चाहिँ।
हजुर। अब अहिलेको पुस्ताहरूमा चाहिँ सबैभन्दा मनपर्ने गायक गायिका भन्नु पऱ्यो भने चाहिँ तपाईँलाई कसले गाएको चाहिँ चित्त बुझ्छ, कसको म्युजिकले चाहिँ तपाईँलाई अलिकति मन छुन्छ?
म्युजिकको कुरा त थुप्रै छ होइन। मलाई गायिकाको कुरा गर्नु पर्दाखेरि मलाई चाहिँ अन्जु पन्त एकदम मनपर्छ होइन। अहिलेको जुन गायिकामा अरू पनि हुनुहुन्छ, अरू गायिकाहरू पनि राम्रो हुनुहुन्छ, तर अन्जु पन्तकोले एकदम मनै छुन्छ। उहाँको जुन गायकी छ एकदमै अन्जु पन्तदेखि म एकदमै भनौँ न प्रभावित छु म।
हजुर।
र त्यसको अलावा अब मेल सिङ्गरहरूमा चाहिँ अब थुप्रै हुनुहुन्छ, अब अहिलेको जति पनि लेटेस्ट सिङ्गरहरू हुनुहुन्छ होइन, उहाँहरूको सबैको प्रायःको मनपर्छ। सङ्गीत पनि अब अहिलेको चलेको जति पनि सङ्गीतकारहरू हुनुहुन्छ उहाँहरूको सबैको मनपर्छ।
अब अन्जु पन्तको एउटा गीत तपाईँलाई गाउन लगायो भने आउँछ? गीत गाउन आउँछ? एउटा गीत गाइदिनुहोस् न त।
गाउनु पर्दाखेरि अब उहाँ आफ्नो गीत गाउँदाखेरि अब फरक एकदमै गाह्रो हुन्छ होइन, त्यो पनि म ट्राई गर्छु। नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। ल, कुनै पनि मिस्टेक भयो भने म अन्जु पन्तसँग एकदमै सरी भन्न चाहन्छु।
अब स्वर चाहिँ, स्वर पनि अब हजुरको पनि एकदमै राम्रो, त्यो बेला चाहिँ अब त्यस्तै टाइपको स्वर थियो। अब अहिले चाहिँ अलिकति हुन्छ नि प्र्याक्टिसहरू अलिकति कम भएको कारणले गर्दाखेरि चाहिँ स्वर नखुलेको हो कि जस्तो पनि हुन्छ।
अहिले चाहिँ स्वर नखुलेको कुरा गर्नु पर्दाखेरि अब जस्तो अहिले अब ट्राभलिङको दौरान पनि छु होइन, अब जस्तो आफ्नो एउटा गाउने मुडमा गाउँदाखेरि र अचानक गाउनु पर्दाखेरि अलिक फरकै हुन्छ।
हजुर हो हो त नि।
अनि रियाजको पनि सायद अब बढी व्यस्तताको कारणले गर्दा त्यति पनि गर्न पाइरहेको छैन, त्यो कारणले पनि होला।
अब रमाइलो गर्न चाहिँ अब मान्छेलाई त रमाइलो बिना त बस्न सक्दैन पक्कै पनि।
अब कोही मान्छे बोल्दैन भने पनि त्यो मान्छेले त्यसरी नै रमाइलो गरिरहेको हुन्छ, कोही मान्छे बोल्ने छ भने पनि त्यसरी नै रमाइलो गरिरहेको हुन्छ। अब हजुरलाई रमाइलो गर्नु पऱ्यो भने चाहिँ के कस्तो उपायहरू खोज्नुहुन्छ जीवनमा चाहिँ?
म रमाइलो गर्नु पर्दाखेरि म चाहिँ एकदमै, मैले भने मलाई चाहिँ घुम्न एकदमै रमाइलो लाग्छ। घुम्ने, ठाउँ ठाउँमा घुम्ने अथवा कुनै रेस्टुरेन्टहरूमा जाने, गीत गाउने होइन, सबै मिलेर मतलब फ्रेन्डहरू अथवा विशेष गरी म आफ्नै परिवारसँग घुम्न रमाउँछु होइन। मेरो भाइ, मेरो फ्यामिली, दिदीहरू, उहाँहरूसँग घुम्न रमाउँछु र उहाँहरूसँग म ठाउँ ठाउँमा घुम्न जाने, स्पेसली अरूको कुनै पनि गाडीमा भन्दा नि आफ्नै स्कुटीमा, आफ्नै स्कुटी चढेर मजाले लङ ड्राइभ जाने अनि रमाइलो गर्ने, फोटोसुट गर्ने, घुम्ने, खाने, आउने, त्यसमा चाहिँ खुब रमाइलो लाग्छ। अब गाउने भनेको त म टोटली त्यसैमा व्यस्त छु, त्यो पनि एउटा रमाइलोको माध्यमै छ होइन। र त्यो बाहेक चाहिँ रमाइलो भनेको मेरो चाहिँ घुम्नलाई हो एकदमै भनौँ।
जस्तो अब हामी कार्यक्रमको एकदम लास्टमा पनि छौँ। तपाईँ अब आज फर्किँदै हुनुहुन्छ पोखरा, यहाँ काठमाडौँ बस्नुभयो, काठमाडौँ पक्कै पनि रमाइलो छ, पोखराभन्दा नरमाइलो भए पनि। पोखरा रमाइलो लाग्छ कि काठमाडौँ रमाइलो लाग्छ हजुरलाई?
मलाई त काठमाडौँ रमाइलो लाग्छ, किनभने काठमाडौँ आउनु बित्तिकै एउटा जस्तो ब्याट्री चार्ज भयो जस्तो म चार्ज हुन्छु भन्नुपर्छ। जति अब अघि पनि कुरा निस्क्यो, तपाईँको हल्का रियाज घटेको हो कि के भन्नुभयो नि, त्यो चाहिँ खास गरी म पोखरामा गएर हो होइन। आफूलाई गर्ने कन्टिन्युटी गर्ने कोसिस त गरिरहेको छु, तर जति चार्ज म जति स्ट्रगलिङ टाइम मैले यहाँ बिताएँ होइन, यहाँ आउन साथै छुट्टै फिल हुन्छ मलाई चाहिँ रमाइलो। सबैले पोखरा काठमाडौँ फोहोर धुलो मैलाको सहर भन्छ, तर मलाई चाहिँ यहाँ आएपछि एउटा छुट्टै एनर्जी थपिन्छ, एउटा चार्ज भयो जस्तो मैले फिल गर्छु। मलाई चाहिँ काठमाडौँ पोखरा पनि आफ्नै घर हो, आफ्नो ठाउँ हो, त्यो रमाइलो छँदैछ। यसको अलावा चाहिँ मलाई काठमाडौँ पनि एकदमै त्यति नै प्यारो छ जति पोखरा प्यारो छ।
जस तपाईँको कर्मथलो सङ्गीतलाई अब धेरै नै मन।
हजुर, सङ्गीतलाई मैले आफूलाई चिनाउन सकेको ठाउँ भनेको काठमाडौँ हो, त्यही कारणले गर्दा मलाई काठमाडौँ एकदमै प्यारो छ। यहाँहरूले पनि यो कार्यक्रम हेरिदिनु भयो र जुन र त्यसै गरी उमङ्ग टिभीलाई र त्यसै गरी पारस भट्टराईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो छोटो समयमा, खास गरी एकदमै सानो समयको लागि आएको थिएँ काठमाडौँ, र यो समयमा पनि मेरो जुन दुई चार शब्द, दुई चार कुराहरू जुन यहाँहरू समक्ष पुर्याइदिनु भयो उमङ्ग टिभीले र पारस भट्टराईज्यूले, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हस्, thank you so much हजुरलाई पनि। हस्, thank you so much. यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबै दर्शकहरूलाई म नमन गर्न चाहन्छु। र इतु जोजीसँग गरेको इन्टरभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला, हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको लागि म बिदा हुन चाहन्छु। नमस्कार।